घरमा अब मम्मीलाई हेल्प हुन्छ, दाउरा सौराहरू के के घाँसहरू काटिदियो भने। यो दाउरा बोकेर सिकुटी र दाल रहेछ आज चाहिँ हाम्रो घरमा। पहिला बिरालोलाई ल न्याउ कि न्याउ गर्छस्। मिठो छ organic. Good morning everyone, धेरै पछि फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा सबैजनालाई। अनि भर्खर म चाहिँ अलिक ढिलो ढिलै उठेँ है। अनि भर्खर यहाँ कफी खाँदैछु, कफी विथ बिस्कुट ब्रेकफास्ट हुँदैछ मेरो चाहिँ। घर अगाडि बसेर चराहरूको साउन्ड क्या मजाको सुनिरहेछ क्या बिहान बिहानै। सुन्नु त कस्तो दामी छ सुन्छ है, गाउँतिर मजाको भाइब्स छ क्या। हेर्नु न गाउँघरको अहिलेको सुक्खा सिजन लागे पनि क्या चराहरूको आवाजहरूले चाहिँ अहिले दामी बनाइदिन्छ क्या इन्भाइरोमेन्ट चाहिँ। ए यो चरा अनि अर्को न्याउल हुन्छ, अनि त्यहाँपछि बिउ छ र काफल पाक्यो। ए कस्तो दामी सुन्छ यार, साँच्ची भनेको। त्यो गाइस अब यो भ्लगहरू चाहिँ अब जस्तो भए पनि घरकै भ्लगहरू लिएर आउँछु भनेर क्या। युट्युब मोनिटाइज भएको छ, अब भ्लगै लाउनु पाएको छैन के। अब त्यस्तो कन्टेन्ट खोजिराख्दाखेरि तपाईँको अब भिडियो नपस्ने रहेछ क्या युट्युबमा। त्यही भएर जस्तो छ त्यस्तै हालिदिने। मिमी आउनु भएको छ, मिमीसँग गफ गर्छु अहिले म। घरमा मिमी हुनुहुन्छ नि त अहिले मेरो, मिमी मम्मी म तिनजना छौँ अहिले चाहिँ घरमा। मिमीसँग गफसफ गरेको यताउता अहिले खाना पकाएको खाएको सबै हाल्छु, मजाले हेर्नु होला है त। अब चाहिँ मेरो घरको अर्ग्यानिक भ्लग आउँछ, मेरो के के हुन्छ घरभित्र, के के पाक्छ, के के गर्छु म, सबै आउँछ, हेर्दै गर्नु होला। अब अहिले चाहिँ म कफी र यो बिस्कुटको इन्जोय गर्छु है त। बेबेलाई कफी सेवन गरेँ बेबे हाम्रो आर्म्स। त्यही हो गाइस, अब चाहिँ सेवन गरेर बेबे आउनु भएको छ। मेरो एउटा सामान दिनु भन्छ बेबेलाई, अनि आउनु भएको छ, बिहानै आउँछु भन्नुहुन्थ्यो, कफी खानु पनि आउँछु भन्नुहुन्थ्यो, अनि आउनु भएछ। अब कफी बनाएर दिन्छु। जामकाम मेलामेसो हुँदैछ मिमी। ऊ सानो बेबेलाई कफी बनाइदिनु न।
कफी
कफी ऊ चाहिँ बाहिर हुनुहुन्छ। हाम्रो मिमी फेरि बरिस्टा सिकेको भन्दा फेरि बरिस्टा सिक्नुभएको, कफी त खतरा बनाउनुहुन्छ मिमी, खतरा हो खतरा हो। त्यहाँदेखि यता दिनु, म लगिदिन्छु। बेबे लिनु है डुनी हजुर चिया। अब चाहिँ चिया खाइयो होइन, कफी सफी। अब मेरो काम हुन्छ दाउरा ल्याउने। दाउरा टक्क माथि काटिरहेछ, त्यसलाई ओसार्नु पर्ने हुन्छ, अनि ओसार्नको लागि चाहिँ हिँड्दैछु। बेबे गइसक्नु भयो, सेवन गरेँ बेबे। दाउरा लिनु माथि, ए मासतिर छ दाउरा चाहिँ, धेरै टाढो छैन, ती मासतिर छ। कान्छा पुरै मोबाइल चलाइरहेको छ पुरै, राम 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 राम। केटाकेटीहरू आजकलको है, आमा।
के हेऱ्यो कान्छा? के हेऱ्यौ? कार्टुन हो? बिहान बिहान केटाहरू चाहिँ अनि पुरै पुरै जोसिलो गोल्चे सोल्चे होइन, गोल्चे सन्जय यहाँ पुरै टुर्नामेन्ट चलिरहेको छ, भलिबल टुर्नामेन्ट केटाहरूको। को यहाँ खतरा को? उस्तै उस्तै छन्? तैँले जित्दैनस्? तैँले जित्दैनस्?
म यिनीहरूलाई दुईटा छुटिहाल्छ नि, यिनीहरूमा पो भनेको।
ए यहाँबाट हेर्दाखेरि माथिबाट हेर्दा हाम्रो गाउँ चाहिँ घर चाहिँ यस्तो देखिन्छ। हाम्रो टोल, हाम्रो घर भइहाल्यो त्यो होइन। यता हाम्रो मासतिर शर्मा दिदीको घर भइहाल्यो, अनि त्यो सोल्टीको घर, अनि हाम्रो दिदीको घर त्योभन्दा मुनतिरको। यहाँबाट हेर्दाखेरि चाहिँ दामी छ्याङ्ग देखिन्छ हाम्रो टोल है गाइस। यो चाहिँ ए खतरा लुसी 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 खतरा लुसी, ए खतरा लुसी, आइज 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 लुसी आइज। खुट्टा त पुरा यस्तो छ त यसको त, यस्तो छ त खुट्टा, के हो खुट्टा चाहिँ पिक रहेछ यसको। दाउरा लिन आएको मान्छे यतातिर आइपुग्यो, यता आइपुग्यो सिरान घरमा। हाम्रो सिरान घर पर डोको राखिरहेको छु मैले चाहिँ, हो पर डोको राखिरहेको छु। यता आइपुग्यो, पानी खानलाई आएको, पानी खाएर अब टक्क दाउरा लिएर जानुपर्ने हुन्छ। ढोकामा को हो त्यहाँ? ढोकामा को छ हौ त्यहाँ ढोकामा? त्यस्तो छ होइन गाउँघरतिर यसो यता गयो अर्को घरमा, अर्को घर, त्यहाँ गयो अर्को घरमा, त्यहाँ गयो अर्को घरमा है। मजा छ, रमाइलो छ। दाउरा छ नि यता है, यता अस्ति काठ काटिरहेको थियो, त्यही भएर अनि यहाँनिर काठ काटेको त्यो हाँगाहरू चाहिँ दाउरा निकाल्नु भएर रहेछ। हाम्रो घर चाहिँ त्यो मुनतिरै छ, त्यो माथितिर आएको हो म। यस्तो तरिकामा देख्नुभयो भने तपाईँहरू पनि छक्क पर्नुहुन्छ होला मलाई। पिठ्युमा सेउलाको भारी। कता कता छ हौ दाउरा? यहाँ तलतिर पो थियो त है दाउरा त, तलतिरको चाहिँ लानु पर्यो। यो दाउरा बोकेर हिँड्यो। त्यसो गाउँघर चाहिँ हाम्रो बाटै बाटो जाने हो। गाउँमा बसी बसी होइन कामहरू चाहिँ यस्तो यस्तै हुन्छ मेरो। खासमा अब आजकल चाहिँ अब यताउता अरू अरू कामहरू प्रोजेक्टहरू पनि गरिरहेको हुन्थेँ, यसपालि चाहिँ त्यस्तो छैन। त्यही भएर घरमा फुर्सद बस्नुभन्दा त होइन टक्क लाएर यस्तो घरमा अब मम्मीलाई हेल्प हुन्छ, दाउरा सौराहरू के के घाँसहरू काटिदियो भने। त्यही भएर म चाहिँ फ्री टाइममा यस्तो गर्छु। हाम्रो टोल है यो चाहिँ। दाउरा हुन्छ मन जाउँ कहाँ जाउँ दिल खोली छैन बस्ने। आमाम ठिक त मिमी छैन। आयो गोल्छा किम्बु खाएर खोइ देखाएर अनुहार मुख हात देखाएर त्यो भएछ किम्बु खाएर। मिमी लु जाम खाउँ हौ, भोक लाग्यो। मिमी
ए मामा बुझ्नु त नि हाम्रो के लाने मामा खता।
जाम खाउँ जाम। के चाहियो मिमी? भात पसिनु म खाना। अब खाना खाइन्छ। हाम्रो मम्मी चाहिँ कता कता जानु म मम्मी? मिमी मम्मी
आयो लसुन बोलको मकाइ रक्त मेरो।
आयो आम तिक्ता त अनि के पाएको त आज भनेको है गाइज। तँलाई पनि यहाँनिर दिनुपर्ने हुन्छ भात। भात भोक भोक लाग्यो हौ गाँठे। अनि सिकुटी र दाल रहेछ आज चाहिँ हाम्रो घरमा तरकारी चाहिँ दाल नुन सिकुटी। उ दिनु न अचार
नि ए
सब उतो हौ अचार उतो।
काम।
पहिला बिरालोलाई ल न्याउ कि न्याउ गर्छस् भयो आमा धेरै भयो पहिला लगाइदिउँ, यो डुठो भएको छैन।
ए पहिरो
ल खानुपर्ने हुन्छ अब। मिठो छ अर्ग्यानिक। खा खा खा।
फिर्क्यो अन्त।
ल अब चाहिँ म नुहाइ नुहाइसकेर बसिरहेको छु। अब चाहिँ मेरो आजको भ्लग यतै एन्ड हुन्छ। म चाहिँ अब जानुपर्ने हुन्छ आज पारी मेरो मौली गाउँमा एकजना बाजे बेबे खसिरहनु भएको छ अनि उहाँको काम रहेछ आज, अनि म जाँदैछु। अनि आजको लागि चाहिँ मेरो भ्लग आजको डेको भ्लग यति नै। हेरिदिनु भएकोमा धन्यवाद। कसले सब्सक्राइब गर्नुभएको छ भने कृपया सब्सक्राइब गर्नु होला है त। यस्तो यस्तो भ्लग हेर्नको लागि यदि मलाई माया गर्नुहुन्छ भने सब्सक्राइब गर्नु होला है त। हस् ल, बाई बाई, टेक केयर।